नेपाल बार एसोसिएसनका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालत प्रशासनले अवहेलना मुद्दा दर्ता गरेको छ। न्याय परिषदको न्यायाधीश सिफारिस सम्बन्धी निर्णयमाथि आलोचना गरेको विषयलाई लिएर बार अध्यक्ष घिमिरे विरुद्ध मुद्दा दर्ता गरियो। यसले बार र बेन्च तनाव सतहमा आएको छ। अझ संस्थागत रूपमै मुद्दा लड्ने बार केन्द्रीय समिति र सल्लाहकार समितिको सर्वसम्मत निर्णयले न्यायालय झन गिजोलिने देखिन्छ। बार र बेन्चबीच बढेको विवादलाई कसरी हेर्ने, न्यायपालिकाको गरिमा बढाउन के गर्नुपर्छ, यिनै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ पूर्वन्यायाधीश बलराम केसी। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
न्यायपालिकाको अभिन्न अङ्ग बेन्च र बार बीचको जुन दूरी बढेको छ, जुन तनावको स्थिति सिर्जना भएको छ, यसलाई कसरी बुझ्ने, यहीँबाट सुरु गरौँ।
तपाईँले राम्रो वर्ड युज गर्नुभयो, अभिन्न अङ्ग, बार बेन्च अभिन्न अङ्ग हो। यो हुन हुँदैन थियो, भइदियो, यस्तो पहिला पनि भइरहेको थियो, अहिले अलिकति चर्क्यो। यसको पहिला रुट कजमा जाउँ। यो कस्तो भन्दाखेरि हेर्नुहोस्, अहिलेको चिफ जस्टिस पनि विवाद नआएको क्लिन मान्छे, अहिलेको बारका अध्यक्ष पनि लयरमा डेडिकेटेड मान्छे, दुवैजना आफ्नो आफ्नो ठिक छन्। यो सुरुवात कसरी भइदियो भने तपाईँको पहिला हाम्रो एउटा फुल कोर्टले एउटा नियम बनाइदियो, त्यो जुन भित्रका मान्छेहरू जाँदाखेरि सिनियर हुने बनाइदियो, त्यसो बारले विरोध गरिरहेको थियो। अनि अर्को के थियो भनेदेखि अहिले चिफ रोल कम हो सिस्टम, हाम्रो जुडिसियरीको अमेरिका जस्तो होइन, अमेरिकामा त जो जुन पनि पुग्छ, इन्डिया हाम्रो चाहिँ के हुन्छ भने जो पहिला गयो त्यो चाहिँ सिनियर हुन्छ, अनि त्यसपछि जाने ऊभन्दा मुन्ने हुन्छ।
त्यो वरिष्ठताको रोल क्रम,
हाम्रो के हो भने भित्रबाट गएका मान्छे चाहिँ पछि के पनि माथि हुने व्यवस्था गरियो। त्यसको पनि आफ्नै एडभान्टेज हेरेरै प्रधान न्यायाधीश गर्नुभएको होला, त्यसको म अहिले तपाईँको टाइम छ भने बताउन थियो भने। अब के हो भने तपाईँको नियुक्ति गर्ने कुरो थियो, नियुक्ति गर्नलाई बारले भनिरहेको थियो, अहिले तपाईँ नियुक्ति नगर्नुहोस् भनेको थियो। अनि म पनि त्यो अहिले नियुक्तिको विरोधी थिएँ। जुडिसियरीमा केयरटेकर चिफ जस्टिस भने हुँदैन, पोलिटिक्समा हुन्छ कुराहरू, तर उहाँ विधिवत केयरटेकर नै हो। अहिले 10 दिनमा आएर उहाँले नियुक्ति गरिदिनु भयो। यसले गर्दा के हो भने त्यहाँ दुईजनाको बिचको एउटा फर्स्ट कज थियो, त्यो पर्सपेक्टिभ हुनुपर्नेमा रेट्रोस्पेक्ट इफेक्ट लागु हुने नियम थियो। दोस्रो त्यसलाई घिउमा आगो केले थप्यो भने नियुक्तिले थपियो। मैले भने तपाईँलाई दुइटै आफ्नो ठाउँमा ठिक छन्, सिद्धान्तवादी थिए, विवाद नआउनु पर्ने थियो। अब अहिले के भनेर तपाईँको यो नियुक्तिले चाहिँ बढी चर्क्यो। नियुक्ति त उहाँ त एक किसिमले पोलिटिकल सिस्टमले केयरटेकर हो उहाँ चाहिँ नि। उहाँले मुद्दा हेर्न छोडिसक्नुभयो, उहाँले सेकेन्ड म्यानलाई रिकमेन्डेसन गरेर संसद सुनवाई हुँदैछ। अमेरिकामा के भयो, बराक ओबामाको पालामा के भएको थियो भने 9 महिना अगाडि, ओबामाको सेकेन्ड टर्ममा 9 महिना अगाडि फेडरल हाइकोर्टको जजलाई सुप्रिम कोर्टमा प्रपोज गर्यो उसले। त्यहाँ पोलिटिक्स चल्छ, अनि त्यो सिनियर त्यो हाम्रो कङ्ग्रेसले के भन्यो नि, तपाईँ त केयरटेकर भइसक्नुभयो, कहाँ अहिले नियुक्ति गर्ने, अब अर्को प्रेसिडेन्टले गर्छ, 9 महिनासम्म सुनवाई नगरिकन फाल्थे। अहिले उहाँ चाहिँ एटर्नी जनरल हुनुहुन्छ अहिले गभर्मेन्टमा। इन्डियामा पनि के हुन्छ भनेदेखि नि, जब चिफ जस्टिस पोस्ट भ्याकेन्ट हुन्छ अनि सेकेन्ड म्यानलाई पठाइन्छ, पठाइसकेपछि अरू त्यहाँ हाम्रो कलेजियम छ, त्यहाँ चाहिँ हाम्रो न्याय परिषद जस्तो सुरु हुन्छ।
बल्ल नियुक्ति प्रक्रिया सुरु हुन्छ।
सुरु भइसकेपछि त्यो कलेजियम मेम्बर हाम्रो न्याय परिषदको अरू 4 जना सदस्य जस्तो उनीहरूले प्रधान न्यायाधीशलाई के भन्छन्, नियुक्ति बोलाउँदा नि तपाईँ नियुक्ति गर्न पाउनुहुन्न, हामी तपाईँको आउँदैनौँ, तपाईँ त जाने मान्छे, सेकेन्ड आएर गर्छन् त्यहाँ भन्छन्। हाम्रो यहाँ यो 4 जनाले भन्नु पर्थ्यो एक नम्बर। दोस्रो, प्रधान न्यायाधीश आफैले नियुक्ति गर्ने कारवाही गर्न हुँदैन थियो। मैले भने नि होइन, उहाँ यति निर्विवाद मान्छे, जुडिसियरी क्लिन गर्न खोज्नु गर्नु पनि हो उहाँले, अब त्यस्तो मान्छे यो काममा विवादमा आइदिनु भयो। अब अहिलेको रुट कज हो भने तपाईँको यो कन्टेम्प्ट किन चल्यो भन्दाखेरि यस्तो एकचोटि योभन्दा अगाडि चलिरहेको थियो। विश्वकान्त मैनाली भन्ने एकजना राम्रो लयर हुनुहुन्थ्यो, सिनियर लयर हुनुहुन्थ्यो। उहाँको एक ठाउँमा उहाँले कार्यक्रममा के बोलिदिनु भयो भने नि, न्यायपालिकामा भ्रष्टाचार छ भनेर भनिदिनु भयो। त्यो सामान्य कुरो थियो, त्यो कुनै ठुलो कुरो थिएन। म नै भनिरहेको थिएँ ती बारे भनिरहेको थिएँ, मैले नै भन्थेँ ती, उहाँलाई कन्टेम्प्टको कुरो भयो, कन्टेम्प्टमा चलाइएन, यो त ज्यादै भयो भनेर त्यहाँ चाहिँ फुल कोर्टमा छलफल पनि भयो। अनि एकजना अनुप्रास शर्मा हुनुहुन्छ, अहिले उहाँ चिफ जस्टिस अति राम्रो मान्छे हो, उहाँले नेगोसिएट गर्नु उहाँसँग, अनि नेगोसिएट गरेपछि के भनेदेखि त्यो दुइटै अडिक जस्तो भएपछि अनि त्यहाँबाट कन्टेम्प्ट चलाइएन। के गर्यो भने नि, उसले तपाईँले त्यो बोल्ने हो भने नि, हामी चाहिँ नि तपाईँको बस कति 2 महिना जस्तो लाग्छ भने 2 महिना बस सुन्दैनौँ भन्ने चाहिँ डिसिजन गरियो। गरेपछि अनि त्यहाँबाट चर्क्यो, चर्केपछि अनि मैले पनि तपाईँको रिपोर्ट सब त्यहाँ मान्छे जाँदैनन्, जज जाँदैनन्, रिपोर्ट सब क्लबमा गएर मैले बोलेँ, यति सानो इस्युलाई किन यत्रो विवाद, अब त विश्वकान्त मैनालीजीले यो आफ्नो वक्तव्य दिइसक्नुभयो भनेपछि सामसुम भइरहेको थियो। अहिले पनि म के देख्थेँ भने नि, तपाईँ हामीले अहिले छलफल गर्दा अहिले जुन त्यो पर्सि 1 गते पेशी छ नि,
भनेपछि बारका अध्यक्ष घिमिरेले जे कुरा बोल्नुभयो, न्याय परिषदले जुन न्यायाधीश सिफारिस गरेको विरुद्ध बोल्नुभयो, सर्वोच्च अदालतमा व्यथिति छ बारे बोल्नुभयो, यो विषय अवहेलनाको मुद्दा दर्ता हुने विषय थियो कि थिएन?
अब एक्ज्याक्टली म त्यहाँ आउनु लागेको थिएँ, ठ्याक्कै त्यहाँ आउँदै थियो तपाईँले सोध्नु यो विषय मैले त्यो एक्जाम्पल दिएको, म पनि त्यसमा गएर बोलेर हुनु हुँदैन भने मान्छे हुँ। त्यो अहिले के गर्न सकिन्थ्यो भने क्या, हेर्नुहोस्, अदालतले कोही पनि पक्षसँग कुरा गर्दैन। फेरि यस्तो मुद्दामा अदालत आफै वादी पनि भनिँदैन क्या, सुप्रिम कोर्ट आफै वादी, गोपाल कृष्ण प्रतिवादी होइन हो। यहाँ के गर्न सकिन्थ्यो भने अरू थर्ड पर्सन फोर्थ पर्सन जो मुद्दा लिएर आउँछ नि ती मान्छेलाई पो कोर्टले नेगोसिएट गर्नु हुँदैन त। यो त अभिन्न अङ्ग, तपाईँले अघि भन्यो अभिन्न अङ्ग, अभिन्न अङ्गको अध्यक्षले त्यो बोलेको कारणले केही गर्नुपर्ने हो भने उसलाई एउटा टेबल टक गरेर बोला जस्तो पहिला गरिएको थियो नि, त्यो बोलाएर है तपाईँ त अति भएन भनेको, अब म के प्रमाण छ र मैले घुस खाएको त्यसो भन्दैन मिल्छ र भनेर फुल कोर्टले बारको पदाधिकारी बसेर त्यसलाई मिलाउन सकिन्थ्यो। म भन्दै थिएँ कि तपाईँ बिचमा अहिले हामीले 1 गते पेशीको मुद्दाको छलफल गरेको होइन, त्यसमा हामी इन्टरफेयर गर्दैनौँ। तर मैले के भने सिद्धान्त त कन्टेम्प्ट के हो कुरा गर्न लागेको मैले, यो किन हुनु भएर म त्यो कुरा गर्दैछु। अब हेर्नुहोस् के एउटा त्यो गर्न सकिन्थ्यो क्या। हेर्नुहोस्, कोर्टले कहिले पनि रहरले अरूलाई सजाय गर्दैन, कोर्टले कहिले पनि कन्टेम्प्ट मुद्दा आफै चलाउँदैन, परिस्थितिवश बाध्यतावश मात्रै चलाउँछ त्यो। अब हामी गोपालकृष्ण घिमिरेको हेरौँ, उहाँलाई एकचोटि
भनेपछि यहाँनिर बेन्चले कमजोरी गरेको हो, यसो गर्नु हुँदैन थियो, मुद्दा दर्ता गर्नु हुँदैन थियो भन्न मिल्छ कि मिल्दैन?
हुँदैन थियो भन्न मिल्दैन। के भन्न मिल्छ भने तपाईँको नि त्यो कोर्टको यो त विशेष अधिकार हो, उसले आफैले गर्न सक्छ, ऊ त आफ्नो अहिले उठाएको पनि उसको अधिकारभित्रको कोर्ट, त्यसमा इन्टरफेयर गर्ने हामी गर्दैनौँ। कोर्टले के भने बारको अध्यक्ष हो, हाम्रो जो अभिन्न हो जुडिसियरीको, त्यहाँ बोल्यो, अब हामीले त भ्रष्टाचार गरेको थिएन, किन त्यो बोल्यो एकचोटि त उसले के क्लियरिफिकेसन दिन्छ कि के आधार छ कि नेगोसिएट वार्ता गर्नु पऱ्यो भनेर बारको पदाधिकारी र सुप्रिम कोर्टको फुल कोर्ट जज पहिला बसेको थियो नि, त्यो किसिमले गरेर यसलाई एभोइड गर्न सकिन्थ्यो। त्यो मैले भनेको भने एउटा बाटो थियो भन्न खोजेको, नजिर पनि थियो, केदार गिरी प्रधान हुनुहुन्थ्यो, त्यो बेलामा यस्तै घटना भइरहेको थियो। त्यो गरेपछि त्यो एभोइड गरेर कन्टेम्प्ट चलाउनु परेको थिएन। खालि त्यसमा 2 महिना जस्तो लाग्छ मलाई, तपाईँको बहस हामी सुन्दैनौँ भनेपछि चर्केको थियो। पछि एउटा कहाँ वक्तव्य दिनुभयो विश्वकान्त मान्छे, अहिले त्यो बिर्सेँ मैले, उहाँले एउटा के भन्दैन यस्तो यस्तो भनेर भनेपछि अनि त्यहाँबाट त्यो सामसुम भएको थियो। अनि मैले भनेको के भने तपाईँको कोर्टले रहरले कहिले पनि त्यसो गर्दैन। अहिले सर्वोच्चले जुन गर्यो नि उसले रहरले त्यो पक्कै पनि गरेन, उसले परिस्थितिवश गर्यो होला त्यो, तर त्योभन्दा अगाडि चाहिँ एउटा त्यो बाटो अपनाउन सकिन्थ्यो भने मैले
तर न्याय परिषदको सबै विषयलाई सर्वोच्च अदालतले आफ्नो भन्ने त, आफ्नो ठान्ने त, हरेक विषयवस्तुलाई
हो। यहाँ तपाईँले राम्रो लिगल क्वेसन उठाउनु भयो, एक्ज्याक्टली हेर्नुहोस्, जब जजले 10-5 भित्र सेतो दौरसल र कालोको टोपी लगाएर जुडिसियल पावर एक्सर्साइज गर्छ नि बेन्चमा बसेर, यस्तो बेन्चमा हेर्नुहोस् न, 2 जना बस्नुपर्छ, 3 जना बस्नुपर्छ, यो बेन्चमा बसेपछि जुडिसियल पावर एक्सर्साइज हुन्छ, त्यहाँ हामीले बोल्न केही गर्न पाउँदैनौँ। अब न्याय परिषदको त एडमिनिस्ट्रेटिभ काम हो क्या त्यो, त्यो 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 बोल्न पाइन्छ त्यो। अब यहाँ के भन्छ तपाईँको प्रधान न्यायाधीशको हैसियतको कुरा उठ्यो नि, प्रधान न्यायाधीशको हैसियतको कुरा उठ्यो भने सायद न्यायाधीश सुप्रिम कोर्ट न्यायाधीश कानुन बुझ्छन्, संविधान बुझ्छन्, न्यायाधीशको हैसियतको कुरा गरेको हुनाले त्यो मुभमेन्ट उनले चलाएको जस्तो लाग्छ मलाई।
मुद्दा दर्ता गर्ने पनि सर्वोच्च प्रशासन, मुद्दाको सुनवाई हुने ठाउँ पनि त्यही अदालत।
हो
अब कसले न्याय पाउने यसमा?
हेर्नुहोस् यो
अब यसले त थप सर्वोच्च अदालत गिजोलिने भयो, जबकि सर्वोच्च अदालत भनेको न्यायालयको अन्तिम थलो हो, त्यही गएर न्याय प्राप्त गर्ने हो अन्तिममा। तर त्यहीँनिर यस्तो भद्रगोल देखियो, तनावको स्थिति सिर्जना भयो। यो कहाँसम्म जान्छ? यसको सङ्केत के हो, अर्थ के हो?
एकदम ठिक कुरा हेर्नुहोस्, हामीले न्याय पाउने ठाउँ नै त्यही हो। तर एउटा कन्टेम्प्ट यस्तो चिज हो नि, त्यसमा त अहिले कन्टेम्प्टको डेफिनेसन पनि छैन हामी कहाँ, धेरै ठाउँमा कन्टेम्प्टको डेफिनेसन हुँदैन, त्यसको कार्यविधि पनि आफै अदालतले तोक्ने हो। अदालत आफै वादी त होइन, तर अदालतको कर्मचारी दिएपछि मुद्दा अगाडि बढ्छ त्यो। अनि यसमा कोर्ट बडो सजग हुनुपर्छ। कोर्टलाई दुईवटा अप्ठ्यारो छ यसमा। एउटा के भने जस्तो अहिले आएछ नि त, अस्ति हिजो 9 जनाले फैसला गर्नुभयो नि त्यो के अरे कालो किताबको त्यो .com त्यसमा गर्नुभयो नि, 9 जना बसेर गर्नुभयो होइन। त्यसमा अहिले विवाद पनि आइरहेछ नि, जस्तो प्रेस मिडियाहरूले नै विरोध गरिरहेका छन्। त्यो कोर्ट त्यो कन्टेम्प्ट यस्तो चिज हो कि कोर्ट आफैले मुद्दा इनिसिएट गर्न पनि सक्छ, अहिले त्यही गरेको थियो। कोर्ट आफै वादी त होइन, तर मुद्दा उसैले इनिसिएट गरेपछि वादी जस्तो हो उसको। अनि यसमा कोर्ट हेर्नुहोस् कन्टेम्प्टमा कस्तो अप्ठ्यारो पर्छ भने तपाईँको नि, त्यो मान्छेको freedom of speech and expression, वाक तथा प्रकाशन स्वतन्त्रता जुन मिडिया मार्फत गरिन्छ क्या, त्यसलाई र अनि अदालतको कन्टेम्प्ट भनेको कस्तो भने कन्टेम्प्ट भइसकेपछि सार्वजनिक जनताले अदालतपट्टि विश्वास गरेनन्, पत्याएनन् भनेदेखि अदालतले त्यो कन्फिडेन्स गेन गर्नै सक्दैन। अनि उसले कसरी न्याय दिन्छ, उसले बडो ब्यालेन्स गर्नुपर्छ क्या। अहिले कोर्टको अगाडि त्यो कोर्टको सामु त्यो अवस्था परिरहेको छ। त्यो एकातर्फ भर्खर मिडियामा भएर कोर्टलाई अहिले हिजो अस्ति नै मिडियामा आइरहेको थियो, मिडिया काउन्सिलले नै मिडिया काउन्सिल कि मिडिया म्यानहरूले बोलिरहेका छन्। यतापट्टि फेरि के भने अर्को सेकेन्ड मिडिया हो, बार त सशक्त कोर्टको अभिन्न हो। अब गर्दाखेरि यसमा अलिकति ब्यालेन्सिङको आवश्यकता छ। यो फैसलाको कुरो हो। अब कतिजना बस्छन् के बस्छन् त्यो थाहा भएन। हुन त अस्ति तपाईँको 9जना बसिसक्नुभयो, म चाहिँ 9जना बसेको चाहिँ मेरो अलिकति मैले त्यसमा अलिकति मेरो आफ्नो डाइसन मेरो सहमत छैन क्या, किनभने त्यो कन्टेम्पलाई 9जना किन जजको टाइम त बडो महत्त्वपूर्ण हुन्छ। दुईजना बस त्यस्तै मुद्दा तपाईँको मैले हामी दुईजनाले 3-4 हामीले फैसला गरेको थियौँ, उहाँहरूले त्यसबाट नयाँ जुरिस्डिक्सन विकास गर्नुभयो होला, राम्रै गर्नुभयो होला, तर अब कतिजना बस्छन् के थाहा भएको छैन। तर यहाँ यस्तो अवस्था छ कि भर्खर मिडियामा भयो, अहिले फेरि बारको गर्दाखेरि नि ब्यालेन्सिङ मान्छे बोल्न तर्सिने किसिमको फैसला आउनु नै भएन। अर्को फेरि के पनि हुनु भएन नि, बोल्न पाइयो भन्दा पनि फेरि न्यायाधीशलाई मन परी गाली पनि गर्न पाइएन। दुईटाको ब्यालेन्सिङ एक्ट चाहिँ अहिले गर्नुपर्ने अवस्था छ। मैले भने तपाईँलाई
भनेपछि यो फैसलामा केही त्रुटि देखिन्छ भन्ने तपाईँको आशय हो?
फैसला त आइसकेको छ नि, फैसला आएको छैन नि, आजको फैसला त भर्खर दर्ता भएछ।
ओके,
तपाईँले भने त्यो 9जनाको मिडियाको हो, त्यो त एउटा उहाँहरू जुरिस्प्रुडेन्स विकास गर्नु नि, उहाँले विधिशास्त्र विकास भयो, त्यसमा त अब फैसला आइसकेपछि 9जना अवस्था मान्नै पऱ्यो नि त्यो। मैले त खालि के भने तपाईँको नि
ठिक छ। नियमावली संशोधनकै कुरा गरौँ। नियमावली संशोधनको विरोध पूर्वन्यायाधीश फोरमले पनि गर्दै आएको थियो, बारले पनि एक वर्षदेखि उठाउँदै आएको छ। यही विषयलाई लिएर बार र बेन्चबीच दूरी पनि बढायो। यो सही हो कि गलत हो, के हो?
हेर्नुहोस्, त्यसमा त तपाईँको त अहिले मैले धेरै पाँचौँ छैटौँ यहाँ यो मिडियामा बोल्दैछु, योभन्दा अगाडि मैले धेरैचोटि बोलिसकेको छु। त्यो म नै विरोध छु त्यसको, त्यो गर्न हुँदैन थियो, त्यो गर्न पाइँदैन थियो। हेर्नुहोस्, तिनवटा कुरो यो जागिरे भनौँ न, हुन त जजहरू जागिरे होइनन्, तिनवटा कुरो ग्यारेन्टी गर्छ स्टेटले। एउटा जजलाई सिक्युरिटी अफ टेन्युर चाहिन्छ, एडिक्वेट रिम्युनरेसन चाहिन्छ, एडिक्वेट रिम्युनरेसन, दुईवटा कुरो त्यो भयो। थर्ड के भने तपाईँको नि उसको सेवा स्तर चाहिँ नि रेट्रोस्पेक्टिभ हुनु हुँदैन। अब यहाँ के भने तपाईँको अहिलेको त्यसले गर्दाखेरि भोलि त्यो भित्रबाट गएका मान्छेहरू चाहिँ नि त्यहाँ गएर सिनियर हुने भए, बारको आपत्ति अहिले त्यही नै हो त्यो। जबकि कानुनभन्दा पर्सपेक्टिभ हुनुपर्छ। आज कानुन बनाउने आजबाट त्यो लालमोहर लागेपछि अनिबाट लागु हुनुपर्छ। यहाँ के भयो, आज कानुन बन्ने हिजोबाट लागू गर्ने गरियो क्या। सुप्रिम कोर्टको काम हेर्ने यस्तै किसिमको नियम बनाएर त्यो सरकारले बनायो र कोर्टमा गयो भने सुप्रिम कोर्टले त्यसलाई बदर गर्नुपर्छ, पर्सपेक्टिभ हुन्छ, रेट्रोस्पेक्टिभ इफेक्ट होइन। त्यो कारणले गर्दा यो विवाद चम्केको हो। अब यहाँ दुइटैको फेस सेभ गरिदियो भने त्यो कसरी भने नि, बार जस्तो रेस्पोन्सिबल बडीले त्यो कुरो उठाइसकेपछि बारको पनि कदर गरिदिनु पर्थ्यो। कसरी गरिदिन सकिन्थ्यो भने क्या तपाईँको नि, हेर्नु अहिले एकजना जुन मुख्य न्यायाधीश भएर डाइरेक्ट माथि पुग्नुभयो नि, हो उहाँलाई बचाइदिने, उहाँ त पुगिसक्नुभयो, उहाँको पनि आफ्नै प्रेस्टिजहरू छन्, उहाँलाई नछुने, उहाँको भइगयो त्यो, उहाँ छोडिदिने। तर अब चाहिँ नि त्यसलाई सुधार्न सकिन्थ्यो, त्यतिमा त्यो नेगोसिएट गरिदिएको भए
भनेपछि नियमावली संशोधन गलत हो कि होइन?
त्यो पर्सपेक्ट त हुनै पाउँदैन, त्यस्तो गर्नै हुँदैन थियो। त्यो कोर्ट त्यो अरूले गरे पनि कोर्टले सुधार गर्नु पर्थ्यो, कोर्ट आफैले गरिदियो त्यो। फेरि हेर्नुहोस्, फैसलाबाट गरेको भए तपाईँ हामी यहाँ छलफल गर्दैन थियौँ, त्यो फैसलाबाट भएन त्यो। त्यो त प्रशासकीय अधिकार, त्यो त लेजिस्लेटिभ पावर अन्तर्गत भयो। लेजिस्लेटिभ पावरको त भरमार च्यालेन्ज गर्न पाइन्छ नि। त्यो फैसला भइरहेको भए हामी त यसरी बोल्थ्यौँ, बोल्दैन थियौँ नि, होइन? न तपाईँ यो कार्यक्रम गर्दा न म आउँथेँ, फैसला होइन नि त्यो त। त्यस कारण त्यो गर्नु हुँदैन थियो। मैले धेरै ठाउँ भनेको कुराहरू के एउटा नेगोसिएट कसरी हुन सक्थ्यो? अब भइगयो, हामी यसलाई विथड्र गर्छौँ, अब जो भइसक्नुभयो उहाँलाई चाहिँ पास गर्ने, अब चाहिँ नि यसलाई जो छिरेको छ त्यसबाट गर्ने भन्न सकिन्थ्यो क्या। त्यो दुइटैको फेस हुन्थ्यो। के हेर्नुहोस्, त्यतिको 18जना न्यायाधीश फुल कोर्ट बस्नुपर्छ, त्यति बेला 18 थियो क्यारे, उनीहरूको पनि एउटा प्रेस्टिज हामीले राखिदिनुपर्छ, फेरि प्रधान न्यायाधीशको पनि प्रेस्टिज राखिदिनुपर्छ, यतापट्टि बारले पनि जनाइन कुरो उठायो उसको पनि मर्यादा गरिदिनुपर्छ क्या। दुइटैको फेस हुन्थ्यो त्यो गरिदिएको भए। अहिले जो त्यसबाट छिर्नुभयो
तर मध्यम मार्ग किन अपनाइएन? यो त विवादलाई थप लम्ब्याउने कुरा मात्रै देखियो।
त्यहाँ त्यही त्यो नेगोसिएट त्यहाँ गरिदिएन क्या। मैले भने तपाईँलाई सिजेको पनि इज्जत राखिदिनु लागि जो नियुक्ति गर्नुभयो त्यो पास भयो त्यो मान्छे, अब त्यसलाई विरोध नगर्ने। तर अब चाहिँ नि त्यो नहुने गर्न सकिन्थ्यो नि, त्यो गरिदिएको इस्यु आउँदैन थियो।
त्यसो भए बारको मागलाई बेन्चले किन व्यवस्था गर्दैछ? के कारण देख्नुहुन्छ तपाईँ?
अब त्यो प्रब्लम थियो, बार अडिग भइदियो, के अरे सरी बार होइन कि हाम्रो जुडिसियरी के सोचिदिनु पर्थ्यो भने नि, अनि हामी त यस्तो किसिमको सरकारले नियम बनायो भने हामी त बदर गर्ने, हामीले नै यो गरिरहेका छौँ, फेरि हाम्रो अभिन्न अङ्ग बारले नै विरोध गरिरहेको छ, त्यस कारण हामी यसलाई विथड्र गरौँ यसलाई भनेर उहाँले सोचिदिए भने कसरी भने नि, अब जो अहिले एकजना मुख्य न्यायाधीश डाइरेक्ट माथि पुग्नुभयो नि, उहाँलाई चाहिँ हामी चलाउँदैनौँ, उहाँको सिनियर त्यहीँबाटै हुन्छ, किन उहाँ गइसक्नुभयो, फेरि हामी पनि खेलाइचित गरेको होइन, किन त्यो पठाइएको चाहिँ हाम्रो कुनै प्रिय पात्र थिएन भन्न सक्नुहुन्थेन उहाँले। हामीले त्यो एउटा के भने एउटा बाहिरबाट आएको मान्छे माथि भन्दा भित्रकै मान्छे जाउनुबाट पुनित उद्देश्यले गरेको थियो भन्न सक्नुहुन्थ्यो नि। अब तपाईँलाई एक मिनट बताउनुहोस्, यो किन गर्नु भने एउटा इतिहास हेर्नुहोस्, हेर्नुहोस् अहिले सुप्रिम कोर्टमा दुई थरीको मान्छे जान्छन्, एउटा रेगुलर मान्छे जान्छन्, एउटा बारबाट जान्छन्। बारबाट गएका अहिले तिनजना प्रधान न्यायाधीश भए, एकजना अनुप्रास शर्मा, उहाँको एक्सलेन्ट काम भयो, कहिले विवाद आएन उहाँको। अब अरू दुईजनाको नाम लिन्न म, नाम नसोध्नुहोस्, नाम लिन्न।
एकजना आउनुभयो तर उहाँले बिगार्नु नि भएन, सफार्नु नि भएन, विवाद आउनु भएन, उहाँलाई पार्टीको कलर लागेको थियो तर बिगार्नु भएन, राम्रो गर्नुभयो उहाँले। एकजना आउनुभयो के भन्थ्यो, सुप्रिम कोर्ट कहिले प्र्याक्टिस नगरेको, जिल्लातिर गरेको मान्छे पर्नुभयो,
रामप्रसाद शाह हुनुहुन्थ्यो,
राम्रो हुनु, उहाँ त करियरबाट आएको उहाँ। अब अर्को म नाम म लिडिङ क्वेसन नगर्नुहोस् न।
ठिक छ, ओके।
एकजना हुनु त के भने तपाईँको सर्वोच्चमा बहसै नगरेको, बाहिर जिल्लातिर बहस गरेको, एकैचोटि उहाँलाई काकताली पऱ्यो, चिफ जस्टिस हुनुभयो। उहाँले मुद्दा त छिन्नुभयो होला, मेरो मुद्दा छिन्नमा कमेन्ट छैन, तर त्यो न्याय परिषदको अध्यक्षको हैसियतले त्यहाँ नियुक्ति गर्नुपर्छ नि, भरमारै हो नि त्यहाँ त, त्यहीँबाट त बिग्रिने। सायद यही देखेर होला प्रधान न्यायाधीश र सुप्रिम कोर्टले नि होइन, प्रधान न्यायाधीश चाहिँ प्रशासन चलाउनुपर्छ, त्यो हुनसक्छ। मेरो यो अड्कल, मेरो कानुन, मेरो लजिकको है, मेरो लजिक आधार छ मसँग, त्यो आधारले होला उहाँले के होइन हामी लिनुपर्छ बारबाट, तर त्यो घटनाले गर्दा हामी फेरि त्यो पछि प्रशासन चलाउनु त गाह्रो पर्दो रहेछ, त्यसरी भत्ताभङ्ग भयो। त्यस कारण त्यसको लागि भित्रबाट आएकोलाई प्रायोरिटी भनेको हुनसक्छ, उहाँको उद्देश्य पनि बडो पुनित हुनसक्छ। हामीले त्यो यो नियमको उद्देश्यमा ब्लेम गर्न सक्दैनौँ। मैले भने ब्लेम गर्न मिल्दैन, पुनित म देख्छु पुनित उद्देश्य होला त्यसमा, तर के भने कहिलेकाहीँ त्यो फर्मुला मिल्दैन, तर एन्सर राइट हुन्छ नि, यो फर्मुला नमिलेको एन्सर राइट भयो।
तर यसमा कतै न कतै न्यायपालिकाको जे अहिले संशोधनको कुरा उठिराखेको छ नियमावलीको, बारको अध्यक्षले नियमावली संशोधनको विरोध गर्ने, आवाज उठाउने, तर स्वार्थ अर्कै हुने, त्यस्तो पनि हुन्छ? कुनै त्यसमा कारण देख्नुहुन्छ तपाईँ, केही स्वार्थ छ?
हेर्नुहोस्, यसमा स्वार्थ म बिल्कुल स्वार्थ देख्दैन। तपाईँले यो क्वेसन गर्नु बिल्कुल स्वार्थ देख्दैन। मलाई लाग्छ सायद सोध्ने कुरा हुँदैन, उहाँहरूले भन्ने कुरो सायद के भनेदेखि जुन करियर जज बाहेक बाहिर बारबाट आयो नि, एक्जाम्पल दिएँ अनुप्रिया शर्मा एक्जाम्पलरी, कति राम्रो काम गर्नु, सधैँ त्यस्तो सबै त्यस्तो हुँदैन।
हुँदैन।
त्यही देखेर अरू दुईवटा भए, एकजनाले विवाद पनि ल्याउनु भएन, सुधार्नु पनि भएन, नियमित काम गरिदिनु भयो, एकजनाले भरमार गर्नुभयो, सायद त्यो देखेर होला यस्तो हुँदो रहेछ। त्यस कारण हामी के भने पक्षपात गरेको होइन। अनि अब हामी यसरी गरौँ, भित्रबाट आएकोलाई चाहिँ त्यहाँ किन त्यो त्यहाँ पुग्ने मान्छे त फेरि माथि सुप्रिम कोर्टै पुग्छन्, त्यो पनि हुनसक्छ, उद्देश्य पुनित हुनसक्छ, यसको पुनित उद्देश्य हुनसक्छ। मैले भने त फर्मुला मिलेन, एन्सर राइट छ, हिसाबको नतिजा ठिक छ, त्यो हेऱ्यो भने त पास गरिदिन्छ, तर फर्मुला पनि हो नि उसमा त, गणितमा त म्याथमा फर्मुला चाहियो भने फर्मुला अलिक नमिल्या हो,
भनेपछि अभिव्यक्ति स्वतन्त्रता विरुद्धको कार्य भएको देखिन्छ यहाँनिर। जसरी सर्वोच्च अदालतका नेपाल बार एसोसिएसनका अध्यक्षले जे कुरा भन्नुभयो, जे अभिव्यक्ति दिनुभयो, त्यही अभिव्यक्ति विरुद्ध जसरी अवहेलना मुद्दा दर्ता भयो, यसले अभिव्यक्ति स्वतन्त्रता विरुद्धको कार्य भएको देखिन्छ।
अनि भइसकेको छैन। म यही विषयमा तपाईँको मैले आफ्नै कुरो गरिरहेको छु, यही विषय मेरो अस्तिको मलाई नयाँ पत्रिकामा मैले बोलेकै थिएँ नि, खालि के भने त्यो के अरे त्यो चाहिँ
होइन, अरू ठाउँमा अरू माध्यममा के भन्नुभयो त्यसले अर्थ राख्दैन, यहाँ चाहिँ के भन्नुहुन्छ त्यसले अर्थ राख्छ।
यहाँ त्यही दोहोऱ्याउनु लागेको, यहाँ त्यही तपाईँले त्यही दोहोऱ्याएको, फेरि त्यहाँ भनिसकेको किन दोहोऱ्याएको छ नपरोस् भनेर नि। मैले के भने तपाईँको त्यो जुन अहिले अध्यक्षले जुन लगाउनु भयो नि प्रधान न्यायाधीशलाई त्यो ऊ किसिमको, अनि त्यो मैले यही भने त्यो चाहिँ मलाई थाहा छैन, उहाँले नै कसो भन्ने कुरो हो त्यो भनेको थिएँ मैले। यो चाहिँ नि यो नियम चाहिँ नि भएन, यस्तो गर्नु हुँदैन थियो, मैले त भनेकै हुँ, अहिले पनि त्यही भन्न खोजेँ मैले त। मेरो त्यो रिपिट यस निम्ति कि त्यो भइसकेको कुरोमा आफैले तपाईँलाई त्यहाँ बोलिसकेको छु, फेरि त्यो नदोहोरेको नठान्नुहोस् भन्नको लागि त्यो कारणले
ठिक छ। सर्वोच्च अदालतमा 6 जनाको पद रिक्त छ न्यायाधीशको, तर विश्वम्भर प्रसाद श्रेष्ठ जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको समयावधि हेर्ने हो भने, कार्यकाल हेर्ने हो भने अब जम्मा 4 दिन बाँकी छ। 4 दिन बाँकी हुँदा, केही दिन मात्रै बाँकी रहँदा उहाँले 2 जना न्यायाधीश मात्रै नियुक्त गर्नुभयो। के भन्नुहुन्छ?
त्यो मैले त भने त्यो गर्नै हुँदैन थियो भनेर मैले अघिदेखि भनेको कारण दिएँ, यो गर्नै हुँदैन थियो।
स्वार्थ छ यसमा कानुन भनिसक्नुभयो हो,
हेर्नुहोस्, मैले भने बाराक ओबामाको इक्जाम्पल दिएँ, इन्डियाको इक्जाम्पल दिएँ, यहाँ केयरटेकर एज सच हुँदैन, तर उहाँ त मुद्दै हेर्न छोडेपछि त केयरटेकर भइहाल्यो, डे टु डे एडमिनिस्ट्रेसन मात्रै हो। फेरि उहाँलाई अर्को क्वेसन हुन्छ, म त्यही भन्दैछु, उहाँलाई अर्को क्वेसन जान्छ क्या।
तर जाने बेलामा नियुक्ति चाहिँ किन गरियो त?
त्यसैले त भने निर्विवाद काम चलाएको मान्छेले किन जाने बेलामा विवाद गर्नु भने योभन्दा अगाडि भने हेर्नुहोस्, उहाँलाई अहिले एक त दुईवटा मात्रै गर्नुभयो, मान्छेलाई शङ्का गर्ने ठाउँ भयो, दुईवटा प्रिय पात्र रहेछ कि म के लगाउँदैछु हो कि शङ्का गर्ने ठाउँ भयो, त्यो गर्नु हुँदैन थियो। त्यो किस्ताबन्दीमा किन खाली त पहिलेदेखि नै थियो, त्यो सुरुमा चालिएन, एक चाहन्छु एक वर्ष थियो, अहिले पनि कमसेकम 3 महिना गर्दै गयो थियो। अर्को हेर्नुहोस् के भन्छ, उहाँले यदि मलाई न्याय परिषद सदस्यले दुःख दिए भन्ने हो भने तपाईँ त प्रधान न्यायाधीश मान्छे, तपाईँसँग धारा 136 भन्ने एउटा संविधानमा धारा छ, त्यसले के भन्छ भने क्या न्यायपालिकालाई प्रभावकारी बनाउने जिम्मा तपाईँको भनेर त्यो अधिकार कसैले पनि दिएको छैन। त्यो अन्तर्गत उहाँले मेरो 3 महिना जाने बेला भइसक्यो, मैले न्यायाधीशबाट काम लिनुपर्छ, तपाईँ कतिचोटि बोलाउने मैले तपाईँलाई, अब तपाईँ आउनु भएन भने म बारलाई लेख्छु पदाधिकारी फेर्नको लागि, प्रधानमन्त्रीलाई फेर्नको लागि लेख्छु, आउनु भएन भने म 3 जनाले मात्र नियुक्ति गरिदिन्छु भनेर भन्दै भए हुन्थ्यो नि। कडा कदम चाल्न सक्नुहुन्थ्यो नि उहाँले, मिडियालाई भन्न सक्नुहुन्थ्यो, तपाईँ र मलाई दोष नदिनुहोस्, भन्नुहोस् कानुन बारलाई गएर भेट्नुहोस्, कानुन मन्त्रीलाई भेट्नुहोस्, सरकारलाई भेट्नुहोस्, प्रतिनिधि पठाउँदैन, मेरो 3 महिना बाँकी छ, मैले कानुनले मलाई 1 महिनाभित्र नियुक्ति गर्नुपर्छ भन्छ, किन आउँदैनन् उनीहरू? यसको मतलब कि उनीहरूले मसँग नियुक्ति खोजेको, म अब 3 जना भएर नियुक्ति गरिदिउँ भने उहाँले बोलाउनु पर्थ्यो, नआएपछि कारवाही चलाउनु पर्थ्यो। अलिक त्यो 136 हेर्नुहोस्, यस्तो इम्पावर गर्छ उहाँलाई, उहाँले कानुन ननाग्नुहोस्, संविधान ननाग्नुहोस्, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, त्यस्तो अधिकार दिएको छ। एक्सर्साइजै गर्नु न उहाँहरू। अहिलेसम्म मैले हेर्नुहोस्, जो जो चिफ जस्टिस भयो नि, त्यो त्यसरी त्यो 136 को आडमा त्यो एक्सर्साइज गर्ने कोही पनि देखिनँ। यहाँ त कस्तो देख्यो भने सबै प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश पनि कसरी चम्काइदिन्छन् बाह्र बाह्र भने कसरी चम्काइदिन्छ हेर्नुहोस्, यही भन्छ हेर्नुहोस्। पहिलाको संविधानमा त 5 जना हुनुहुन्थ्यो, 5 जना थिए, 3 जना जजहरू थिए, 2 जना बाहिरी थिए। अहिले त तपाईँहरू भित्रको 2 जना मात्र हुनुहुन्छ, बाहिर छन्, तपाईँलाई काम गर्न गाह्रो छ भनेर भनिदिन्छन्। अहिले मैले त यिनीहरूलाई बेलामा भेट्छु भने सबैको ह्याङओभरै त्यही छ क्या, जबकि त्यो होइन। 136ले जङ्गबहादुर बन्ने अधिकार दिएको छ, तर त्यो एक्सर्साइज गर्नु पर्थ्यो। यो किसिमको मिडियालाई बोलिदिएको, प्रेस कन्फरेन्स गरिदिएको, प्रधानमन्त्रीलाई चिठी लेखेको, बारको अध्यक्ष चिठी लेखेर मलाई कोअपरेट गर्ने कि नगर्ने, मैले कसरी जुडिसियरी चलाउने, म एकाउन्टेबल हुनुपर्छ कन्स्टिट्युसनप्रति। जनताले मलाई के भन्नु, 25,000 मुद्दा मसँग बाँकी छ, मैले नियुक्ति गर्न पाएको छैन, किन मेरो रहरले होइन, यी 3जना मलाई किन सहयोग गर्दैन?
ठिक छ, हामी अन्त्यतिर छौँ। अब दुवै पक्षलाई मिलाएर न्यायपालिकाको गरिमालाई बढाउन के गर्नुपर्छ?
पहिले त अब न्यायाधीश नियुक्ति गर्नु पऱ्यो हेर्नुहोस्, 4 जना है। अर्को के भन्छ तपाईँको, अहिले न्यायाधीश यो बदनाम भएको कारण नि इन्टरनल मेकानिजम अलिकति सशक्त गर्नुपर्छ क्या। सबभन्दा पहिला हेर्नुहोस् त कति 5वटा कि 6वटा त्यो प्रतिवेदन थन्केको छ नि, त्यो गठन हामी अरूलाई गाली गर्दाखेरि त आफू पहिला सुध्रिनु पऱ्यो नि, त्यो गर्नु पऱ्यो नि त। त्यो गरिसकेपछि अनि त्यहाँबाट गर्नु पऱ्यो। अब अर्को कुरो के गर्नुपर्छ तपाईँ हेर्नुहोस्, अहिले यो करप्सनको ज्यादै छ, भागबन्डामा नियुक्तिको ज्यादै छ। अब हुने प्रधान न्यायाधीश विज्ञप्ति ल्याउनुपर्छ, उहाँले के भन्नुपर्छ, मलाई रिकमेन्डेसन फलानो फलानो फलानोको पार्टीबाट आएको छ, यो कुरो म विचारै गर्दिनँ भनेर डिक्लेयर गर्नुपर्छ, उहाँले गर्नुपर्छ। अर्को कुरो के भन्दा तपाईँको, मलाई कसैको फोन आएर सोर्स आयो भने त्यो मेरो लागि आउट हुन्छ भन्नु पऱ्यो। अर्को उहाँले के भन्नुपर्छ, बारको प्रतिनिधि र प्रधानमन्त्रीको प्रतिनिधिले अहिलेको नयाँ प्रधान न्यायाधीश म भएँ, अब म यसलाई अहिलेसम्मको विवाद अन्त्य गर्छु, सुधार गर्छु। त्यस कारण के भन्छ, म यो पहिला त भागबन्डाको बन्द गर्छु, अर्को बारको प्रतिनिधि र कानुन मन्त्री र यो अर्को प्रधानमन्त्रीले यिनीहरूले मेरो रिकमेन्डेसनलाई विरोध गर्ने हो भने म सुन छान्छु, म सुनलाई सुन होइन भनेर खण्डन गरौँ अनि यिनीहरूको कुरा मान्छु म, होइन भने मलाई सहयोग गर्न यिनीहरूलाई परिषदमा राखेको, मेरो विरोध गऱ्यो भनेदेखि म फेरि यसलाई पब्लिसाइज गर्छु, म 136 दिएको अधिकार म नियुक्ति गर्छु। त्यस कारण तपाईँहरू तिनजनाले कोअपरेट गर्ने कि उहाँले पब्लिकली आउट गर्नुहोस् न, त्यसै सुध्रिन्छ कुरो।
हुन्छ पूर्व न्यायाधीशज्यू, उहाँले तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले एउटा मलाई गुण लगाउनु भयो, यही विषयमा आर्टिकल लेख्ने विचार हो, त्यो अब लेख्नुपर्ने भयो।
पक्कै Sure लेख्नुहोला।
Thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व न्यायाधीश बलराम केसी। बार र बेन्च बीच बढेको दूरी र त्यसको समाधान के भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ।